तीजको अवसरमा 8 जना अपाङ्गता भएका व्यक्तिहरूलाई जालोले लत्ता र सरसफाई सामग्री सहयोग गरेको छ। ओखलढुङ्गाको जिल्ला स्तरीय नमुना सामुदायिक सुरक्षा जालोले सोमबार सिद्धिचरण नगरपालिका 3 का 3 परिवारका 8 जना अपाङ्गता भएका व्यक्तिहरूलाई लत्ता कपडा र सरसफाई सामग्री सहयोग गरेको हो। अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षा जालो, ग्रामीण महिला जागरण र मेची महाकाली बुहारी संस्थाले संयुक्त रूपमा सहयोग कार्यक्रम गरेको जालोका संयोजक अम्बिका श्रेष्ठले बताउनुभयो। सहयोगका लागि संस्थाका सदस्यहरूले 500 रुपैयाँका दरले रकम सङ्कलन गरेका थिए। अपाङ्गता भएका व्यक्तिहरूलाई करिब 20,000 बराबरको ट्र्याकसुट, चप्पल, साबुन, मञ्जन, ब्रस र फलफूल वितरण गरिएको संयोजक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार सिद्धिचरण नगरपालिकाका प्रमुख तेजन खनाल र 3वटै संस्थाका करिब 20 जना सदस्यहरू अपाङ्गता भएका व्यक्तिहरूको घरमै पुगी सामग्री वितरण गरिएको हो। तीज पर्वलाई फरक तरिकाले उत्सव मनाउन सकिन्छ भन्ने सन्देश दिनको निम्ति पनि सुरक्षा जालोले हरेक वर्ष यस्ता पुण्यको कार्य गर्दै आएको संयोजक श्रेष्ठको भनाइ थियो।
जम्मा 8 जनालाई चाहिँ हामी सहयोग गर्नु, विपन्नहरूलाई सहयोग गर्नु गयौँ हामी सुरक्षा जालोबाट। अनि यसमा चाहिँ जम्मा जम्मी 19-20 हजार जतिको चाहिँ सामान लिएर गएको थियौँ। यो चाहिँ हाम्रो महिला सुरक्षा जालोको सदस्यहरू र मेची महाकाली बुहारी संहिता शाखाको सहयोगमा, ग्रामीण महिला जागरण समूहको सहयोगमा चाहिँ हामीले सबैजना संयुक्तमा मिलेर नगरपालिकाको मेयर साहबसहित हामी टोली गरेर 15-20 जना जति चाहिँ हामी चप्पलदेखिको लिएर ट्याकहरू, मन्जन, बुरुस, साबुन, सम्पूर्ण नङ काट्नेहरू, सम्पूर्ण सामानहरू चाहिँ हामीले दिएर आएको
थियो। तीजको अवसरमा सिद्धिचरण नगरपालिका 3 अधेरीका एकै परिवारका 4 जना जीवन राई, राजन राई, शान्ता राई र सन्तोषी राईलाई सहयोग गरिएको हो। त्यस्तै सोही स्थानकै भीमबहादुर राई र रामकुमार राई र असिनेका महेश विक र उत्तम विकलाई सहयोग गरिएको सुरक्षा जालोले जनाएको छ। चाडबाडको समयमा संस्थाले आफ्नै बालबालिका सम्झी सहयोग गरेकोमा अत्यन्तै खुसी लागेको अधेरीका 4 जना अपाङ्गताका संरक्षक दिलु राईले बताउनुभयो। उहाँले 3 वर्षदेखि आफ्नै दाइका 4 जना बौद्धिक अपाङ्गता भएका छोराछोरीको हेरचाह गर्दै आउनु भएको छ। आफूलाई गाह्रो परिरहेको बेला यसरी संस्थाबाट सहयोग पाउँदा खुसी लागेको र सहयोगी मनहरूप्रति राईले धन्यवाद ज्ञापन गर्नुभयो।
किनभने अब आफूले हेर्दा हेर्दा दिक्क लागेको ठाउँमा ए अरूले पनि हेर्नु हुँदो रहेछ त नि, ठाउँमा मान्छे हुनु हुँदो रहेछ, यहाँ पनि यस्तो अपाङ्गताहरू छन्, जानुपर्छ हेर्नुपर्छ तिनीहरूलाई पनि भनेर आउनुभयो, सहयोग गरिदिनु भयो। उहाँहरूले के अरे आफ्नै बालबच्चाहरू जस्तो सम्झेर अनि अपाङ्गता हेर्नुपर्छ भनेर सम्झेर आउनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म।
तीजको नाममा महिनौदेखि भोज भतेर गर्नुभन्दा यसरी सहयोग गर्नु अत्यन्तै सकारात्मक कार्य रहेको नगर प्रमुख तेजन खनालले बताउनुभयो। विपन्न त्यसमाथि अपाङ्गता भएका परिवारहरूलाई यस्ता सहयोगले ठूलो राहत पुगेको नगर प्रमुख खनालको भनाइ छ।
यो अत्यन्तै राम्रो काम हो। वास्तवमा तीजको नाउँमा महिनौदेखि मान्छे भड्किलो विभिन्न भोज भतेर गर्नुभन्दा केही महिलाहरूले आफ्नो समूह बनाएर आफ्नो केही अलिकति डोनेसन गरेर चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई केही सामग्रीहरू दिने उहाँहरूको जुन कार्यक्रम छ यो अत्यन्तै सकारात्मक रूपमा लिएको छ। विपन्न मान्छे अपाङ्गता भएको व्यक्तिलाई ठुलो राहत पुग्ने हुँदा यो कार्य अत्यन्तै सकारात्मक रूपमा मैले लिएको छु।
सुरक्षा जालोले तीजको अवसरमा विगत 3 वर्षदेखि विभिन्न पुण्यको कार्य गर्दै आएको छ। जालोले 2079-80मा ओखलढुङ्गा सामुदायिक अस्पतालमा भर्ना भई उपचार गरेका बिरामीहरूलाई दर खुवाएको थियो। त्यस्तै गत वर्षमा जिल्ला कारागार ओखलढुङ्गाका कैदीबन्दीहरूलाई एक छाक भोजन प्रदान गरेको थियो। नेपालमा भव्य रूपमा मनाइने तीजको अवसरमा तडक भडक विकृति विसङ्गति फैलिएको गुनासो आइरहँदा सुरक्षा जालोले अनुकरणीय र पुण्यको कार्य गर्दै आएको छ। तीजको नाममा दर खाने नाचगान गर्नुभन्दा यसरी पुण्यको कार्यले सन्तुष्टि मिल्ने संस्थाका सदस्यहरूको भनाइ छ। सुरक्षा जालोमा आबद्ध सदस्यहरूले निस्वार्थ भावनाले प्रति व्यक्ति मासिक 50 रुपैयाँका दरले दानपेटिकामा दान गर्ने र आफ्नो जन्मदिन, विवाह वर्षगाँठ लगायतको अवसरमा थोरै जम्मा भएको रकमबाट आपद विपदमा परेकालाई मलम लगाउने कार्य गर्दै आएको छ।